नमस्ते, मेरो स्कुल अनलाइन प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। हामीले यस भिडियोमा क्लास 11 बोटनीको च्याप्टर 3 फ्लोरल डाइभर्सिटी भित्रको मेजर टपिक एल्गीमा रहेर क्लासिफिकेसन अफ एल्गीलाई डिस्कस गर्न गइरहेका छौँ। सो एल्गी भनेको के हो भनेर हामीले अलरेडी डिस्कस गरिसकेका छौँ। एल्गी भनेको चाहिँ के हो त? They are the chlorophyll bearing simple thalloid bodies which are mostly found in the aquatic environment. र यो एल्गीहरूको क्लासिफिकेसनको कुरा गर्दाखेरि चाहिँ फ्रिड्रिच भन्ने बायोलोजिस्टले चाहिँ classified algae into 11 classes on the basis of pigmentation, reserve food and flagellation। भनेको चाहिँ तिनीहरूमा प्रेजेन्ट हुने पिगमेन्ट के छ, त्यस्तै रिजर्भ फुड मेटेरियल के छ र फ्लेजेलाको एरेन्जमेन्ट चाहिँ कस्तो छ, त्यसको आधारमा चाहिँ एल्गीहरूलाई चाहिँ 11 क्लासमा डिभाइड गरिएको छ। र यो 11 क्लास मध्येमा पनि the most important are the 3 classes, जसभित्र के के पर्छ त? क्लोरोफाइसी, फियोफाइसी र रोडोफाइसी पर्छ। फर्स्टमा डिस्कस गरौँ क्लास क्लोरोफाइसीलाई। क्लास क्लोरोफाइसीलाई हामीले ग्रिन एल्गी भनेर पनि भन्छौँ र यो क्लोरोफाइसी भन्ने नेम चाहिँ कसरी आएको हो त भन्दाखेरि क्लोरस भनेको चाहिँ ग्रिन भन्ने बुझिन्छ र फाइटन भनेको चाहिँ प्लान्ट भन्ने बुझिन्छ, त्यसैले ग्रिन प्लान्ट भन्ने बुझिन्छ। सो क्लोरोफाइसीको कुरा गर्दा they are a diverse group of fresh water algae which resembles the land plants in their photosynthetic pigments and reserve food, but their chloroplasts are agranular and have pyrenoids for the storage of starch. भनेको चाहिँ क्लोरोफाइसी भनेको चाहिँ फ्रेस वाटर एल्गीहरू हुन् जसले चाहिँ ल्यान्ड प्लान्टसँग चाहिँ के के कुरामा सिमिल्यारिटिजहरू देखाउँछन् त भन्दाखेरि तिनीहरूमा हुने फोटोसिन्थेटिक पिगमेन्ट ल्यान्ड प्लान्ट्सहरूमा जस्तै क्लोरोफिल हुन्छ र त्यस्तै रिजर्भ फुड मेटेरियल चाहिँ स्टार्च हुन्छ। भने ल्यान्ड प्लान्टसँग हुने डिसिमिल्यारिटी चाहिँ के हो त भन्दा यिनीहरूमा जुन क्लोरोप्लास्ट हुन्छ त्यो चाहिँ एग्रेनुलर हुन्छ, भनेको चाहिँ ग्रेनमको प्रेजेन्स हुँदैन। ग्रेना भनेको के हो भनेर चाहिँ हामीले क्लोरोप्लास्टको स्ट्रक्चरमा डिटेलली डिस्कस गरेका छौँ। And pyrenoids for the storage of starch भनेको चाहिँ यिनीहरूमा चाहिँ स्टार्च स्टोरेज गर्नको लागि चाहिँ स्पेसल स्ट्रक्चर हुन्छ जसलाई हामीले पाइरेनोइड्स भनेर भन्छौँ। र यो पाइरेनोइड्स भनेको चाहिँ के हो त? They are the protein rich substance. The general characteristic features of Chlorophyceae class are as follows. फर्स्टमा छ most of them grow on fresh water, भनेको चाहिँ मोस्टली चाहिँ यिनीहरू फ्रेस वाटरमा पाइन्छन् भने few of them are marine also, भनेको चाहिँ केही चाहिँ मेराइन वाटरमा पनि पाइन्छन्, भनेको चाहिँ मेराइन भनेको चाहिँ साल्ट रिच वाटर। जस्तै मेराइन वाटरमा पाइने क्लोरोफाइसी क्लासको इक्जाम्पलभित्र पर्छ युलोथ्रिक्स इम्प्लेक्सा भन्ने स्पेसिस। त्यस्तै नेक्स्ट फिचर छ they range from microscopic unicellular to multicellular, भनेको चाहिँ यो ग्रुपमा चाहिँ के हुँदो रहेछ त भनेको युनिसेलुलर एउटा मात्रै सेलले बनेको एल्गीहरू पनि पर्दो रहेछन्। त्यस्तै मल्टिसेलुलर भनेको नम्बर अफ सेल्सहरूले बनेको एल्गीहरू पनि पर्छन्। नेक्स्ट छ the thallus organization shows a wide range, भनेको चाहिँ जुन एल्गीको भेजिटेटिभ स्ट्रक्चर हुन्छ थ्यालस, त्यसले चाहिँ वाइड रेन्ज देखाउँछ। यो भनेको चाहिँ के हो त? यो वाइड रेन्जभित्र चाहिँ के के पर्छ त भन्दाखेरि मोटाइल युनिसेलुलर एल्गिजहरू पनि प्रेजेन्ट हुन्छन्, जसको इक्जाम्पलमा पर्छ क्लेमाइडोमोनास र यसमा चाहिँ मोटिलिटी दिनको लागि चाहिँ फ्लेजेलाको प्रेजेन्स हुन्छ। त्यस्तै नन फ्लेजेलेटेड युनिसेलुलर अल्गीहरूमा पर्छ क्लोरेला, एसिटाबुलारिया जस्ता जेनसहरू पर्छन् र यो एसिटाबुलारिया जुन छ it is the largest known unicellular plant. त्यस्तै फ्लेजेलेटेड कोलोनिजहरू पनि पर्छन् जसमा पर्छ भल्भक्स। त्यस्तै नन फ्लेजेलेटेड कोलोनिजहरूमा पर्छ हाइड्रोडिक्टायन। त्यस्तै फिलामेन्टस एल्गीहरूमा पर्छ स्पाइरोगाइरा र युलोथ्रिक्स। र त्यस्तै सिनोसाइटिक भनेको चाहिँ मल्टिन्युक्लिएटेड सेल्सहरूमा पर्छ भौचेरिया र काउलेर्पा। यसरी डाइभर्स ग्रुपहरू चाहिँ क्लास क्लोरोफाइसीभित्र पर्छन्। नेक्स्ट फिचर छ photosynthetic pigments are present in chloroplast, भनेको चाहिँ यिनीहरूमा हुने जुन फोटोसिन्थेसिस क्यारी गर्नको लागि चाहिने पिगमेन्ट्सहरू चाहिँ क्लोरोप्लास्टभित्र प्रेजेन्ट हुन्छन्। The major pigments are chlorophyll A, chlorophyll B, beta carotenes and xanthophylls which are localized in the chloroplast. भनेको चाहिँ यिनीहरूमा चाहिँ युनिभर्सल पिगमेन्ट क्लोरोफिल ए र बिटा क्यारोटिन बाहेक अरू के पनि प्रेजेन्ट हुन्छ त भन्दा क्लोरोफिल बी र ज्यान्थोफिलको पनि प्रेजेन्स हुन्छ। नेक्स्ट फिचर छ the reserve food material is in the form of starch. स्टार्चको फर्ममा हुन्छ र यो स्टार्च चाहिँ कसरी बसेको हुन्छ त? The sheath of starch surrounds the pyrenoids.
भनेको चाहिँ यो सिथ अफ स्टार्च मोलिक्युल्सहरूले चाहिँ पाइरेनोइड्स प्रोटिन रिच मोलिक्युललाई सराउन्ड गरेर बसेको हुन्छ र यो पाइरेनोइड भनेको चाहिँ के हो त? It is the storage site for starch. Next फिचरमा जाउँ। Cell wall is made of outer pectin and inner cellulosic layer. भनेको चाहिँ इनरमा चाहिँ सेलवालमा चाहिँ आउटर र इनर लेयर भनेर हुन्छ, जसमा चाहिँ आउटर लेयर चाहिँ पेक्टिनबाट बनेको हुन्छ भने इनर लेयर चाहिँ सेलुलोजले बनेको हुन्छ। नेक्स्ट फिचरको कुरा गर्दा reproduction takes place by all three methods भनेको चाहिँ यिनीहरूमा चाहिँ रिप्रोडक्सन चाहिँ कसरी अकर गर्छ त भन्दा तिनटै मेथड्सबाट अकर गर्छ। फर्स्टमा छ भेजिटेटिभ रिप्रोडक्सन र यो भेजिटेटिभ रिप्रोडक्सन चाहिँ कमनली फ्रेगमेन्टेसनबाट अकर गर्छ। त्यस्तै एसेक्सुअल रिप्रोडक्सनको लागि चाहिँ सेभरल डिफ्रेन्ट टाइप्स अफ स्पोर्सहरूको इन्भल्भमेन्ट हुन्छ, जसमा चाहिँ मोटाइल स्पोर्स जस्तै जू स्पोर्सहरू पर्छ र नन मोटाइल स्पोर्सहरू जस्तै एकाइनेट्स, एप्लानोस्पोर्स, हिप्नोस्पोर्स जस्ता स्पोर्सहरू पर्छन्। र सेक्सुअल रिप्रोडक्सन चाहिँ कसरी हुन्छ त भन्दा आइसोग्यामी, एनाइसोग्यामी अर उग्यामीबाट हुन्छ। र यो डिफ्रेन्ट टर्महरूको बारेमा चाहिँ हामीले जेनरल फिचर्स अफ एल्गीमा डिस्कस गरेका छौँ। अब इक्जाम्पल्सहरूमा जानु पर्दाखेरि चाहिँ क्लास क्लोरोफाइसीभित्रको कमन इक्जाम्पल्समा चाहिँ के के पर्छ त भन्दाखेरि क्लेमाइडोमोनास, युलोथ्रिक्स, भौसेरिया, स्पाइरोगाइरा र चारा जस्ता चाहिँ जेनसहरू पर्छन्। र यो यहाँ देखाइएको स्ट्रक्चर चाहिँ यो चाहिँ ग्रिन एल्गीहरूको स्ट्रक्चर हो। यो फर्स्ट स्ट्रक्चर जुन छ यो चाहिँ क्लेमाइडोमोनासको स्ट्रक्चर हो, जसमा चाहिँ यो स्ट्रक्चर चाहिँ के हो त फ्लेजेला हो, जसले मोटिलिटी प्रोभाइड गर्छ। त्यस्तै यो चाहिँ भल्भक्सको इक्जाम्पल हो। यो भल्भक्स चाहिँ कोलोनी फर्ममा हुन्छ। यसमा चाहिँ नम्बर अफ यसरी फ्लेजेलेटेड स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छन् कोलोनीको फर्ममा र यस्तो स्ट्रक्चर बनाउँछन्। त्यस्तै यो चाहिँ युलोथ्रिक्स भयो। त्यस्तै हाइड्रोडिक्टायनमा चाहिँ के हुन्छ त भन्दाखेरि नम्बर अफ हेक्सागोनल रिङ्सहरू चाहिँ फ्युज भएर बनेको हुन्छ। यसरी यस भिडियोमा चाहिँ हामीले क्लासिफिकेसन अफ एल्गीभित्र रहेर क्लास क्लोरोफाइसीलाई डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले क्लास फियोफाइसीको क्यारेक्टर्सहरूलाई डिस्कस गर्नेछौँ। हस् त, धन्यवाद।